भगवान श्रीकृष्ण वास्तवमा उहाँको आविर्भाव र तिरोभाव सूर्यको उदय र अस्त जस्तै हो। सूर्य हाम्रो अगाडिबाट घुम्दै हाम्रा दृष्टिबाट पर हुन्छन्। सूर्य हाम्रो दृष्टिबाट पर जाँदा वा नदेखिने हुँदा हामीले सूर्य अस्ताएको ठान्दछौँ र हाम्रा सामुमा हुँदा सूर्य आकाशमा छन् भन्ने सोच्दछौँ। तर वास्तवमा सूर्य स्थिर छन्। केवल हाम्रो अपूर्ण र त्रुटिपूर्ण इन्द्रियका कारणले गर्दा हामीले सूर्यलाई उदाएको र अस्ताएको भन्ने कल्पना गरेका हौँ। भगवान कृष्णका सम्बन्धमा पनि यही कुरा लागू हुन्छ। भगवानको आविर्भाव र तिरोभाव सामान्य र जीवात्माको जन्म र मृत्युभन्दा भिन्दै किसिमको हुन्छ। यसबाट स्पष्ट हुन्छ भगवान शाश्वत हुनुहुन्छ। आफ्नै अन्तरङ्ग शक्तिले गर्दा उहाँ आनन्द स्वरूप हुनुहुन्छ र यो भौतिक प्रकृतिद्वारा उहाँ कहिले कलुषित हुनुहुन्न। भगवान अजन्म भएर पनि अनेक रूपमा अवतरित हुनुहुन्छ भन्ने कुरा वेदहरूले पनि पुष्टि गरेका छन् र वेदान्तमा यही कुराको पुष्टि गर्दै भनिएको छ, भगवानले जन्म लिनुभए जस्तो त लाग्छ तर उहाँको शरीर अपरिवर्तनशील छ। श्रीमद् भागवत गीतामा भगवान आफ्नै आमाका अगाडि चार हात र षड ऐश्वर्यले युक्त शाश्वत साक्षात नारायणका रूपमा प्रकट हुनुभएको छ। उहाँले यसरी आफ्नो मौलिक र शाश्वत रूपमा प्रकट हुनु जीवहरूलाई प्रदान गरिने उहाँको अहैतुकी कृपा हो। यसबाट जीवलाई भगवानको सही रूपमा ध्यान केन्द्रित गर्न सजिलो पर्दछ। भगवानको स्वरूप निर्विशेषवादीहरूद्वारा गलत किसिमले कल्पना गरिए जस्तो छैन। विश्वकोश अनुसार माया र आत्ममाया शब्द भगवानको अहैतुकी कृपाको सूचक हो। भगवानलाई आफ्ना सबै पूर्ववर्ती आविर्भाव र तिरोभावको ज्ञान रहन्छ भन्ने सामान्य शरीर ग्रहण गर्न साथ जीवले पूर्वजन्मको शरीरसँग सम्बन्धित हरेक कुरा बिर्सिन्छ। भगवान सम्पूर्ण जीवात्माका स्वामी हुनुहुन्छ। यस धराधरमा रहँदा उहाँले अनेकौं आश्चर्यजनक र अतिमानवीय लीलाहरू गरिरहनुहुन्छ। त्यसैले भन्न सकिन्छ भगवान निरन्तर आफ्नो परम सत्य रूपकै रहनुहुन्छ। उहाँको स्वरूप र आत्मामा तथा उहाँको गुण र शरीरमा कुनै अन्तर छैन। अब यहाँ प्रश्न गर्न सकिन्छ, त्यसो भए यो संसारमा भगवानले किन अवतरित हुने र तिरोधान हुने गरिरहनुहुन्छ त? आगामी श्लोकमा यसको व्याख्या गरिएको छ। हे भरतवंश अर्जुन, जहाँ जहाँ र जहिले जहिले धर्मको पतन र अधर्मको उन्नत हुन लाग्दछ त्यस समय त्यस ठाउँमा मैले अवतार लिन्छु। यहाँ यो सुजामी शब्द निकै महत्त्वपूर्ण छ। सृष्टिको अर्थमा सुजामी शब्दको प्रयोग हुन सक्दैन, किनभने उपरोक्त श्लोक अनुसार भगवानको स्वरूप तथा शरीरको सृष्टि हुँदैन। भगवानको स्वरूप त नित्य विद्यमान रहन्छ। अत यहाँ सुजामी शब्दको अर्थ भगवान आफ्नो पहिलेकै स्वरूपमा प्रकट हुनुहुन्छ भन्ने हुन्छ। हुन त भगवान आफ्नो निश्चित कार्यक्रम अनुसार ब्रह्माको एक दिनमा पर्ने सातौं मनुको 28औं युग अन्तर्गतको द्वापर युगको अन्त्यमा प्रकट हुनुहुन्छ। तर पनि उहाँ यही नियमलाई पालन गर्न बाध्य हुनुहुन्न, किनभने उहाँ आफ्नो इच्छा अनुसार काम गर्न स्वतन्त्र हुनुहुन्छ। त्यसैले जहिले जहिले धर्मको हानि र अधर्मको उन्नति हुन प्रारम्भ हुन्छ, भगवान स्वेच्छाले प्रकट हुनुहुन्छ। वेदमा धर्मको नियमको वर्णन गरिएको छ। यदि ती नियमहरूको पालन गर्ने क्रममा कुनै पनि कमी कमजोरी हुन गयो भने मानिस अधार्मिक हुन पुग्दछ। श्रीमद् भागवतमा भनिए अनुसार यी नियमहरू भगवानकै नियम हुन्। भगवानले मात्रै कुनै धर्मको व्यवस्था गर्न सक्नुहुन्छ। वेद पनि खास गरी ब्रह्माजीका हृदयमा भगवानद्वारा भनिएको शास्त्र मानिन्छ। त्यसैले धर्मका नियमहरूलाई पनि भगवानको प्रत्यक्ष आदेश मानिन्छ। धर्म तु साक्षात् भगवत् प्रणीतम।
सम्पूर्ण भागवत गीतामा धर्मका यिनै नियमहरूको स्पष्ट सङ्केत गरिएको छ। वेदहरूको उद्देश्य नै भगवानका आदेशको अधीनमा रहेर यस्तै नियमहरूको स्थापना गर्नु हो। भागवत गीताको अन्त्यमा भगवानले स्पष्ट गर्नुभएको छ, धर्मको सर्वोच्च सिद्धान्त भन्नु नै भगवानको शरणगति हो र अरू केही होइन। वैदिक नियमहरू मानिसलाई पूर्णतया भगवानका शरणमा जानका लागि धकेलिरहन्छ। जब जब असुरहरूद्वारा यी वैदिक सिद्धान्तमा व्यवधान पुर्याउने काम हुन्छ अनि भगवानले अवतरण लिनुहुन्छ। श्रीमद् भागवत पुराणबाट हामी के थाहा पाउँछौँ भने भागवत भगवान बुद्ध कृष्णकै अवतार हुनुहुन्छ। उहाँको अवतार त्यस समय भएको थियो जब भौतिकवाद अन्त्य उग्र हुँदै गएको थियो र भौतिकवादीहरू वैदिक प्रमाणका आधारमा कपटपूर्ण आचरण गरिरहेका थिए। हुन त वेदहरूमा खास प्रयोजनका लागि पशुबलि गर्ने सम्बन्धी केही निश्चित विधि विधानहरू छन्, तर आसुरी स्वभावका मानिसहरू वैदिक विधिको पालन नगरिकन पशुबलिलाई मात्रै अपनाइरहेका छन्। यही हिंसक अनाचारलाई रोक्न र वैदिक अहिंसाको स्थापना गर्न गौतम बुद्धको अवतार भएको हो। भगवानका हरेक अवतारको कुनै न कुनै खास उद्देश्य हुने गर्दछ। ती सबैको वर्णन शास्त्रहरूमा गरिएको छ। केवल भारत भूमिमा मात्रै भगवानले अवतार लिनुहुन्छ भन्ने कुरा तथ्य होइन।